हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि स्टुडेन्ट हुनुहुन्छ अथवा काम गरिराख्नु भएको छ अथवा कुनै पनि सेक्टरमा हुनुहुन्छ र तपाईले आफ्नो मन्थली ट्रान्ज्याक्सन यानि कि इन्कम र एक्सपेन्सेसलाई ट्र्याक गर्न खोजिराख्नु भएको छ, रेकर्ड गर्न खोजिराख्नु भएको छ र सिस्टमेटिक तरिकाले एरेन्ज गर्न खोजिराख्नु भएको छ भने कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। र म भनेको हालको समयमा क्यानाडामा रहेको छु र म भनेको इन्टरनेसनल स्टुडेन्ट रहेको छु। मेरो केही इन्कम भइरहेको हुन्छ, केही एक्सपेन्सेस भइरहेको हुन्छ। हरेक महिना मैले सम्पूर्ण कुराहरू ट्र्याक गर्नुपर्ने हुन्छ। र पहिलाको टाइममा भनेको मैले एउटा यो मोबाइल फोन युज गरिरहेको थिएँ, एकदम पुरानो छ। यो फोनको सहयोग भनेको धेरैभन्दा धेरै मेरो जीवनमा रहेको छ। करिब 500 वटा जति भिडियो मैले यही फोनको मद्दतले बनाएको छु। त्योभन्दा बाहिर यही फोनको मद्दतले करिब मैले भनेको 50 लाख रुपियाँ जति नेपाली कमाएको पनि छु। भिडियो एडिटिङको थ्रुबाट अथवा अन्य धेरै धेरै कामहरू गरेर यही फोनको थ्रुबाट कमाएको थिएँ। तर यो फोन भनेको एकदम पुरानो भइसकेको छ र मैले भनेको यसको ब्याट्री पनि फुलेको छ। पहिला भनेको मैले यसरी नोटमा भनेको सबै कुरा ट्र्याकिङ गर्थेँ, मन्थली एक्सपेन्सेसहरू जति पनि कुराहरू रहेको हुन्थ्यो सम्पूर्ण कुरा भनेको मैले नोटमा ट्र्याकिङ गरिरहेको हुन्थेँ। तर यो भनेको अलिकति गाह्रो कुरा रहेको थियो। नोटलाई भनेको एउटा फोनबाट अर्को फोनमा सार्न गाह्रो है। यी सम्पूर्ण कुराले गर्दाखेरि भनेको एकदमै गाह्रो भइरहेको छ। नयाँ फोन जब लिइरहेको छु त्यही टाइममा भनेको म तपाईँलाई पनि जागरुक गराउँ र तपाईँले आफ्नो एक्सपेन्सेसहरू ट्र्याकिङ गर्न खोजिराख्नु भएको छ, रेकर्ड गर्न खोजिराख्नु भएको छ, कति खर्च भइरहेको छ, कति इन्कम भइरहेको छ, सेभिङ कसरी भइरहेको छ, सम्पूर्ण कुरा सिस्टमेटिक तरिकाले म्यानेज गर्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ त्यो कुराको बारेमा आजको भिडियो भनेको विशेष रहनेछ। र मेन भनेको तपाईँ यदि प्ले स्टोर अथवा एप स्टोरमा जानुहुन्छ र ट्र्याकिङ गर्ने एप खोज्नुहुन्छ भने त्यहाँनिर भनेको थाउजन्ड्स अफ एप हुन्छ। मैले एकदमै रिसर्च गरेर एउटा एप पत्ता लगाएको छु। त्यही एप सम्बन्धी तपाईँले कसरी सेटिङ गर्न सक्नुहुन्छ र ट्रान्ज्याक्सनहरू मेन्टेन गर्न सक्नुहुन्छ त्यसको बारेमा भनेको यो भिडियोमा म एकदमै डिटेलमा जानकारी दिन गइरहेको छु। र त्योभन्दा अगाडि तपाईँले हाम्रो पुरानो भिडियो हेर्नु भएको छैन भने मैले कसरी पहिला ट्र्याकिङ गरिरहेको थिएँ त्यो कुरा सो गर्छु र म त्यो एप सम्बन्धी फर्दर जानकारी दिनेछु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको मैले यसरी यो जुन मेरो फोन रहेको छ फोनमा रहेको नोट प्याडमा भनेको मैले सम्पूर्ण कुरा भनेको रेकर्डिङ राखिरहेको छु। जति पनि मेरो कुराहरू रहेको हुन्छ सायद सम्पूर्णलाई राख्नुहुन्छ। यसैमा भनेको मैले एक्सपेन्सेस, इन्कम कति भइरहेको छ सम्पूर्ण कुराहरू राखिरहेको थिएँ। र म क्यानाडा भएको कारणले मेरो मन्थली एक्सपेन्सेस कति भएको छ, यसै गरी इन्कम कति भएको छ, प्यासिभ इन्कमहरू कति भएको छ, इन्भेस्टमेन्ट मैले कहाँ के गरेको छु, ट्रान्जेक्सन के के छ, सम्पूर्ण कुराहरू भनेको मैले यसरी राखिरहेको थिएँ। र यो भनेको एक वर्ष यो हेर्नु न के हुन्छ भने नोटमा गर्नुहुन्छ भने लामो ट्रान्जेक्सन हुन्छ। जस्तै मैले पहिला भनेको क्यानाडा आएको पहिलो महिनादेखि 13 महिनासम्मको सम्पूर्ण कुरा राखिरहेको थिएँ र यहाँनिर भनेको नोट एकदमै भरिएर यसमा मात्रै सम्पूर्ण ट्रान्जेक्सन राख्न गाह्रो भइरहेको थियो। त्यस कारण मैले फेरि नयाँ नोट बनाउनु पर्यो, सम्पूर्ण ट्रान्जेक्सनहरूलाई फेरि त्यहाँनिर ट्रान्सफर गर्नु पर्यो, सम्पूर्ण झन्झट रहेको थियो। र यही काम भनेको हामी एपको थ्रुबाट कसरी गर्न सकिन्छ त्यसको बारेमा म आज तपाईँहरूलाई एकदमै डिटेलमा जानकारी दिन गइरहेको छु। ओके, सहजपनको लागि भनेको म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। तपाईँले भनेको सुरुमा प्ले स्टोर, एप स्टोर के रहेको छ त्यहाँनिर जानुपर्ने हुन्छ। Money management expenses and budget भन्ने जुन एप रहेको हुन्छ त्यसलाई भनेको सर्च गर्नुपर्ने हुन्छ र यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, जुन भनेको मैले अलरेडी गरिसकेको छु र म यसलाई भनेको डाइरेक्टली ओपन गर्न गइरहेको छु। र ओपन गरिसकेपछि तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ। यहाँनिर भनेको तपाईँले अन्तिममा भनेको मोर भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ गएर सुरुमा भनेको सेटिङ गर्नुपर्ने हुन्छ, जसलाई भनेको हामी कन्फिगरेसन पनि भनिन्छ, त्यो सेट गर्नुपर्ने हुन्छ। कन्फिगरेसनमा गइसकेपछि तपाईँ कुन कन्ट्रीको करेन्सीलाई यहाँनिर ट्र्याकिङ गर्न खोजिराख्नु भएको छ, रेकर्ड गर्न खोजिराख्नु भएको छ, करेन्सी भनेको सेट गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँ चेन्जमा क्लिक गरेर कुन करेन्सी ट्र्याकिङ गर्न चाहनुहुन्छ, कुन कन्ट्रीमा हुनुहुन्छ त्यो अनुसार मेन्टेन गर्न सक्नुहुन्छ। मैले भनेको क्याडमा राखेको छु। र यस पश्चात भनेको मैले यो करेन्सी सेटअप गरिसकेपछि अब यहाँनिर भनेको जुन सब क्याटेगोरीको अप्सन रहेको छ यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको माथि हाम्रो इन्कम क्याटेगोरी सेटिङ र एक्सपेन्सेस क्याटेगोरी सेटिङ रहेको छ, यसलाई भनेको हामीले सेट गर्नुपर्ने हुन्छ। र यसलाई भनेको हेर्न सक्नुहुन्छ सुरुमा डिफल्ट हिसाबले यहाँनिर केही अप्सनहरू आएको छ। म यसलाई सेटअप गर्नेछु। दुइटै जुन मेरो इन्कम रहेको छ प्लस एक्सपेन्सेस रहेको छ त्यो दुइटैलाई भनेको मेरो ओल्ड जुन रहेको छ, ओल्ड मेरो इन्कम एक्सपेन्सेसहरू के केबाट आइरहेको छ जुन मैले यहाँ नोटमा लेखेको छु, यी सम्पूर्ण कुराहरूलाई भनेको म त्यहाँनिर कपी गरेर जुन हाम्रो सेटिङ गर्न सकिन्छ यसभित्र है, यहाँभित्र म क्याटेगोरी अन्तर्गत टाइटल जुन हाम्रो हेडलाइन रहेको छ त्यो सेट गरेर तपाईँलाई फर्दर भिडियो सो गर्न गइरहेको छु।
ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले भनेको सम्पूर्ण सेटिङ भनेको म्यानेज गरिसकेको छु। कन्फिगरेसनमा तपाईले मुनिपट्टि मेरो स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ मैले के के सेट गरेको छु। तपाईले पनि यही हिसाबले सेट गर्न सक्नुहुन्छ र अदरमा पनि मैले केही सेटिङ भनेको म्यानेज गरिसकेको छु। र माथिपट्टि जुन रहेको छ क्याटेगोरी अथवा रिपिट रहेको छ त्यहाँनिर भनेको इन्कमको लागि मैले भनेको विभिन्न हेडिङ अन्तर्गत सब हेडिङ पनि म्यानेज गरेको छु। तपाईले हेर्न सक्नुहुन्छ एक्टिभ इन्कम भनेको मेरो सेलरीबाट मात्र हुन्छ, एउटा मात्रै क्याटेगोरी रहेको छ। यसै गरी प्यासिभ इन्कम भनेको 8वटा विभिन्न कुराबाट भइरहेको छ, जसलाई भनेको तपाईले हेर्न सक्नुहुन्छ कुन कुन क्याटेगोरी छ। मैले सम्पूर्ण क्याटेगोरी भनेको सब हेडिङ अन्तर्गत राखिसकेको छु। यसै गरी मेरो ट्याक्स एन्ड बेनिफिटबाट पनि इन्कम भइरहेको हुन्छ र अन्य कुनै तरिकाले इन्कम भयो भने अदरमा राख्नेछु। यसै गरी एक्सपेन्सेसको लागि पनि मैले सम्पूर्ण कुरा राखेको छु। रेन्ट एन्ड युटिलिटिज भनेर रेन्टभित्र भनेको रेन्ट रहेको छ, इन्टरनेट रहेको छ, कोइन लोन्ड्री सिस्टम भएको कारणले हाम्रो कोइन पनि किन्नुपर्ने हुन्छ त्यस रहेको छ। यानि कि रेन्ट एन्ड युटिलिटिजभित्र तिनवटा टपिक रहेको छ जहाँनिर भनेको पैसा लोड गर्न सजिलो हुन्छ। यसै गरी अर्को भनेको फुड एन्ड ग्रोसरी रहेको छ, जहाँनिर भनेको मन्थली ग्रोसरी, बाहिर खाइएको कफीहरू, इट आउटहरू भनेको यसरी हाम्रो क्याटेगोरी रहेको छ। ट्रान्सपोर्टेसनमा भनेको बस पास रहेको छ र उबर रहेको छ। Phone bill, tuition fee, online shopping, miscellaneous भनेर अन्य कुराहरू भनेको मैले राखिरहेको छु, जहाँनिर भनेको सम्पूर्ण एक्सपेन्सेस भनेको मैले राख्न सक्नेछु। यसरी तपाईले आफ्नो सेटिङ कन्फिगरेसन गरिसकेपछि अब भनेको तपाई जुन रहेको छ ट्रान्ज्याक्सन भन्ने त्यहाँनिर आएर अब जति पनि तपाईको खर्च भइरहेको हुन्छ दैनिक हिसाबले त्यसको लागि भनेको यहाँनिर राख्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईले के गर्नु पर्यो भने यो जुन प्लसको अप्सन रहेको छ मुनिपट्टि प्लसको अप्सनमा क्लिक गर्नु पर्यो र अब कुन दिनमा एक्सपेन्सेस भएको छ र इन्कम भएको छ त्यो कुरा भनेको यहाँ राख्न सक्नुहुन्छ। फर इक्जाम्पल एक्सपेन्सेसको कुरा गरौँ, मैले भनेको जनवरी फर्स्टमा भनेको यहाँनिर रेन्ट पे गरेको थिएँ, जुन एमाउन्ट भनेको मेरो 500 रुपियाँ रहेको छ र क्याटेगोरी भनेको हाम्रो जुन यहाँ रेन्ट रहेको छ, रेन्ट रहेको छ, यो यहाँनिर रहेको छ। र तपाईँले भनेको एकाउन्ट पनि कहाँबाट तपाईँले पे गर्नुभयो, क्यासबाट गर्नुभयो कि एकाउन्टबाट गर्नुभयो कि कार्डबाट गर्नुभयो, त्यो पनि रेकर्ड गरेर राख्न सक्नुहुन्छ। तपाईँको ब्याङ्कहरूमा कति पैसा रहेको छ त्यो हिसाबले सम्पूर्ण रेकर्ड राख्न सक्नुहुन्छ। यसलाई पनि एडिट गर्न मिल्छ, तपाईँले हेर्न सक्नुहुन्छ क्यास रहेको छ, यसलाई डिलिट पनि गर्न मिल्छ, इन्फर्मेसन डिलिट भनेर गर्न मिल्छ। यो कहाँ कति पैसा रहेको छ मैले सम्पूर्ण अहिले एकाउन्ट मात्र एउटा मात्रै अप्सन राख्न गइरहेको छु। सम्पूर्ण कुरा भनेको कहीँबाट आइरहेको छ भन्ने हिसाबले एउटा मात्र अप्सन राखेर म अरू सम्पूर्णलाई डिलिट गरिदिइरहेको छु। र तपाईँ नोट राख्न चाहनुहुन्छ भनेको यो भनेको मेरो जनवरीको रेन्ट पेड भनेर मैले लेख्न सक्छु है। यहाँनिर एडभान्स पेमेन्ट गर्नुपर्ने हुन्छ र डिस्क्रिप्सनको लागि फोटो राख्न चाहनुहुन्छ भने फोटो पनि अप्सन रहेको हुन्छ, जुन पेमेन्ट गरेको बिलहरू हुनसक्छ त्यो राख्न सक्नुहुन्छ र सेभ भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको जनवरीमा रेन्ट पेड 500 जुन रेड कलरमा सो भइरहेको छ, हाम्रो एक्सपेन्सेस आइसकेको छ। र अब यसै गरी तपाईँले अन्य सम्पूर्ण कुराहरू जति पनि एक्सपेन्सेस भइरहेको छ, इन्कम भइरहेको छ, कतै ट्रान्सफर गर्नुभएको छ, दुईवटा एकाउन्ट रहेको छ, एकाउन्टभित्र ट्रान्सफर गर्नुभएको छ भने त्यो पनि रेकर्ड गर्न सक्नुहुन्छ। र यी कुराहरू भनेको सम्पूर्ण यहाँ राख्न सक्नुहुन्छ। सब तपाईँले मन्थको अहिले म देखाउँछु, मेरो सम्पूर्ण कुराहरू राखिसकेपछि कस्तो देखिन्छ त्यो देखाउँछु। त्यसबाट स्टार्ट हेर्न सक्नुहुन्छ, तपाईँको एक महिनामा एक्सपेन्सेस भनेको 500 भएको छ, इन्कम कुनै पनि भएको छैन, सम्पूर्ण कुरा देखाइरहेको छ। ओके, फाइनली मैले सम्पूर्ण जति पनि ट्रान्जेक्सन रहेको छ सम्पूर्ण ट्रान्जेक्सनलाई भनेको एपमा रिफिल गरिसकेको छु। यानि कि म क्यानाडा आएको भनेको 17 मन्थ भइसकेको छ। 17 मन्थमा मेरो कति एक्सपेन्सेस भएको छ, कति इन्कम भएको छ, कुन कुन सेक्टरमा कति कति भएको छ। जनवरीको एक्सपेन्सेस भनेको मैले न्यू पेजबाट सुरु गरेको छु ताकि जति पनि मेरो इन्कम एक्सपेन्सेस टोटल क्यानाडा आइकनको 17 मन्थमा भएको छ सम्पूर्ण कुरा पनि ट्र्याकिङ गर्न सकियोस् भनेर लास्ट मन्थमा यो जति पनि मेरो ओल्ड ट्रान्जेक्सन रहेको छ सम्पूर्ण ओल्ड ट्रान्जेक्सनलाई भनेको मैले लास्ट मन्थको हेडिङमा मैले हालिदिइसकेको छु। र तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो एप रहेको छ। अब एपमा भनेको मैले सम्पूर्ण कुरा प्लसमा क्लिक गर्दै यहाँ जुन डेट रहेको छ डेटमा हाल्दै क्याटेगोरी र एक्सपेन्सेस इन्कम के रहेको छ सम्पूर्ण कुरा भनेको फिलअप गरिसकेको छु। यस पछाडि यदि हामी स्ट्याटिस्टिक्स हेर्छौँ भने यदि जनवरी मन्थको स्ट्याटिस्टिक्स हेर्ने भने मेरो एक पटक इन्कम आएको छ, जुन इन्कम भनेको सेलरीबाट आएको छ, एक्टिभ इन्कम रहेको छ। यो भनेको मेरो 15 डेजको इन्कम आएको छ। यसै गरी एक्सपेन्सेसको कुरा गर्ने हो भने एक्सपेन्सेस भनेको मेरो रेन्ट एन्ड युटिलिटिजमा 510, हामी यदि क्लिक गर्छौँ भने यहाँनिर सब क्याटेगोरी हेर्न सकिन्छ। रेन्ट भनेको 500 रहेको छ, इन्टरनेटमा 10 गएको छ। यसै गरी ट्रान्सपोर्टेसन भनेको 105 र फोन बिल भनेको 50 गएको छ। यानि कि हामी जनवरी जुन तपाईँले माथिबाट हेर्न सक्नुहुन्छ जनवरी 2025 को आजसम्मको यानि कि 14 डेजको कुरा गर्छौँ भने इन्कम भनेको 1400 भएको छ र एक्सपेन्सेस भनेको 665 भएको छ। यसै गरी मैले यदि टोटल मेरो अहिलेसम्म क्यानाडा आइकन कति एक्सपेन्सेस भएको छ, कति इन्कम भएको छ, अथवा यो मन्थलाई एक्सक्लुड गरेर मैले अघिल्लो टाइमको हेर्छु भने मैले डिसेम्बरमा सम्पूर्ण कुरा हालेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो एक्सपेन्सेस भनेको ट्युसन फीमा गएको छ। यसै गरी मेरो 17 महिनामा जति एक्सपेन्सेस भएको।
छ। टोटल, मिसेलिनियस र रेमिटेन्स, यानि कि मैले नेपालबाट आउँदाखेरि 2500 रुपियाँ लिएर आएको थिएँ, त्यो कुरा सो भइरहेको छ। र इन्कमको कुरा गर्ने भने इन्कमहरू पनि आइरहेको छ। इन्कम मेरो भनेको एक्टिभ इन्कम भएको छ, प्यासिभ इन्कम भनेको लागि विभिन्न क्याटेगोरी रहेको छ, कति कति भएको छ सम्पूर्ण कुरा आइरहेको छ, ट्याक्स एन्ड बेनिफिटहरू आएको छ। र म अब भनेको यहाँनिर के गर्न आँटिरहेको छु भने यहाँ क्यानाडा आएदेखि अहिलेसम्मको सबै कुरा जोड्ने भने कति इन्कम एक्सपेन्सेस भइरहेको छ त्यो कुरा सो गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ आजसम्म मेरो टोटल क्यानाडा आएदेखि अहिलेसम्मको टोटल इन्कम भनेको 42,094.73 भएको रहेछ, जुन भनेको एक्टिभ इन्कम, प्यासिभ इन्कम र ट्याक्स रिटर्नबाट रहेको छ। र प्यासिभ इन्कममा पनि विभिन्न क्याटेगोरी रहेको छ जहाँबाट मेरो इन्कमहरू भएको छ, जुन स्क्रिनमा सो भइरहेको छ। यसै गरी एक्सपेन्सेसको कुरा गर्ने भने ट्युसन फी, यसै गरी मेरो monthly expenses, rent and utilities, miscellaneous जति पनि कुरा रहेका छ सम्पूर्ण कुराहरू भनेको यहाँनिर समरीको रूपमा रहिरहेको छ। र यो भनेको स्ट्याटिस्टिक्स रहेको छ। तपाईँले मुनिपट्टि अर्को अप्सन के पाउनुहुन्छ भने एकाउन्ट्स भन्ने पाउनुहुन्छ। एकाउन्ट्स भन्ने अप्सनमा जानुहुन्छ भने मेरो टोटल इन्कम माइनस एक्सपेन्सेस भनेको टोटल एसेट रहेको छ। एसेट भनेको मेरो 8,123.21 भनेको मेरो एसेट रहेको छ। यो मध्ये मेरो ब्याङ्क एकाउन्टमा भनेको 4,473.21 रहेको छ र मैले इन्भेस्टमेन्ट भनेको यति गरेको छु 3,650, जुन दुईटा क्याटेगोरी अन्तर्गत रहेको छ। र तपाईँले यहाँनिर लायबिलिटिज अथवा अन्य कुराहरू एड गर्न सक्नुहुन्छ। र तपाईँको जति पनि ऊ आएको छ, ट्रान्जेक्सन एक्स्ट्रा आएको छ, एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ भने यहाँ प्लसमा आएर जुन हाम्रो ट्रान्सफर भन्ने अप्सन रहेको छ, तपाईँले यसको थ्रुबाट एउटा एकाउन्ट टु अर्को एकाउन्ट ट्रान्सफर गरेको जुन एमाउन्ट रहेको छ त्यसलाई पनि ट्र्याकिङ गर्न सक्नुहुन्छ। यानि कि हामी समरी हेर्छौँ भने अहिलेसम्मको मेरो 17 मन्थ पश्चातको ट्रान्जेक्सन हेर्ने भने टोटल ब्यालेन्स आउट भनेको 8,000 रहेको छ, जुन मध्ये मेरो ब्याङ्क खातामा 4,000 रहेको छ, करिब करिब भनौँ 4,000 रहेको छ र इन्भेस्टेड भनेको 3,600 रहेको छ। र स्ट्याटिस्टिक्स तपाईँले हेरिसक्नु भएको छ। र यो तरिकाले तपाईँले पनि आफ्नो इन्कम तथा एक्सपेन्सेसहरूलाई भनेको प्रपर वेमा ट्र्याकिङ गर्न सक्नुहुन्छ यो एपको प्रयोग गरेर। तपाईँलाई यो एप कस्तो लाग्यो र यो एपको लिङ्क भनेको डिस्क्रिप्सनमा रहेको छ, तपाईँले आफ्नो फिडब्याक दिन नबिर्सिनु होला भन्दै म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।